दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति प्लस टू विशेषमा म सजिता केसी। दर्शकवृन्द, एसएलसी परीक्षाको नतिजा सार्वजनिक भएको छ। पहिलो पटक ग्रेडिङ प्रणालीमा नतिजा सार्वजनिक भएसँगै यति बेला कुन कलेज र के विषय लिएर अध्ययन गर्ने भन्नेमा विद्यार्थीहरू अन्यलमा परेका छन्। उपयुक्त शैक्षिक परामर्श नहुँदा विगतमा जस्तै यसपटक पनि विद्यार्थीमा अन्यलता छाएको हो। विद्यार्थीको यही अन्यलता अन्त गर्नका लागि हामीले प्लस टू विशेष कार्यक्रम सुरु गरेका हौं। आउनुहोस् दर्शकवृन्द, कार्यक्रमको पहिलो चरणमा हामी काठमाडौँको तिनकुने स्थित रहेको नासा कलेजका बारेमा जानकारी लियौं। सन् 2010 देखि सञ्चालनमा रहेको नासा कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन अध्यापन हुँदै आएको छ र यस वर्ष पनि कलेजले नयाँ शैक्षिक सत्र सुरु गरिसकेको छ।
नासा इन्टरनेसनल कलेज शैक्षिक क्षेत्रमा परिचित कलेज हो। सन् 2010 मा स्थापना भएको यस कलेजमा अध्ययनका लागि काठमाडौँ लगायत देशैभरिबाट विद्यार्थीहरू आउने गरेका छन्। तिनकुने गौरीधारामा अवस्थित यस कलेजले सर्वसुलभ शुल्कमा पठन पाठन गराउँदै आएको छ। विद्यार्थीहरूको बढी रुचि रहने म्यानेजमेन्ट, साइन्स र ह्युम्यानिटिज विषयमा उत्कृष्ट नतिजा निकाल्दै आएको यस कलेजले उत्कृष्ट वातावरणमा पठन पाठन गराउँदै आइरहेको छ। गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस नासा इन्टरनेसनल कलेजले देशमा सयौं इन्जिनियर तथा डाक्टरहरू उत्पादन गरिसकेको छ। वर्षेनी दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको यस कलेजले आधुनिक प्रविधिको प्रयोग गरी शिक्षा प्रदान गरिरहेको कुरामा दुई मत छैन। हजारौं अभिभावक र विद्यार्थी स्वयंको रुचिमा पढ्न सफल यस कलेजमा दक्ष शिक्षकहरूले शिक्षा प्रदान गर्दै आइरहेका छन्। शिक्षालाई व्यापारीकरण गर्न नहुने सिद्धान्तमा आधारित भएर स्थापना भएको यस कलेजमा 11 र 12 कक्षामा हाल 1100 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानका साथै प्रयोगात्मक अभ्यासमा समेत सहभागी गराउँदै अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरेको कलेजले दावी गरेको छ। शान्त तथा अनुशासित वातावरणमा अध्यापन गराइरहेको यस कलेजमा अत्याधुनिक पुस्तकालय रहेको छ। एसएलसीको परीक्षाफल प्रकाशित सँगै कक्षा 11 मा भर्ना हुन चाहने विद्यार्थीलाई उत्कृष्ट शिक्षा प्रदान गर्ने तथा उनीहरूलाई आफ्नो भविष्य उज्जवल बनाउनका लागि नासा इन्टरनेसनल कलेज सधैँ अग्रसर रहने भनाई उक्त कलेजका प्रिन्सिपलको रहेको छ।
अब कलेजको विशेषता मेरो मान्यता, हामी आफै प्रमोटर साथीहरू सबै शिक्षकै छौँ, सो प्यारेन्टल केयर गर्छौँ र एकाडेमिकमा कुनै कम्प्रोमाइज गर्दैनौँ। मुख्य विशेषता हाम्रो एकाडेमिक नै राम्रो गर्ने। हामी योगदान दुई किसिमले पुर्याउँछौँ। सबभन्दा फर्स्ट त हामी आफै श्रमजीवी हो। म प्रिन्सिपल भन्दा पनि फिजिक्स टिचर भन्न रुचाउँछु र म जब क्लास लिन्छु भने मेरो टिचरले क्लास लिनै पर्छ, मेरो डिरेक्टरले क्लास लिनै पर्छ। अर्को हामीले हेल्प गर्ने भनेको हजुरको कि हाम्रो कलेजमा मोस्टली एकदम रिमोट एरियाबाट, तराईबाट, पहाडबाट, पश्चिमबाट आउने विद्यार्थीहरूलाई फाइनान्सियली पनि हामी सहयोग गर्छौँ, निडीलाई, जेहेन्दारलाई। र किन सहयोग गर्छौँ भने हामी पनि त्यही सोसाइटीबाट हुर्केको आउटकम हो। म पनि आइएससी गर्न 15 वर्षकै उमेरमा अमृत साइन्स कलेजमा आएको थिएँ, दुःख गरेर पढे हो र मेरो लास्ट डिग्री म्याडम क्युरी प्यारिसको डिग्री हो। म त्यहाँबाट मास्टर्स एमफिल गरेँ। त मेरो मान्यता के छ भने हामी जुन दुःख गरेका छौँ त हाम्रो आउने, हामी कहाँ आउने विद्यार्थीहरूले एटलिस्ट हामीबाट केही सहयोग एक्स्ट्रा पाओस्।
शैक्षिक क्षेत्रमा विशेष योगदान पुर्याउँदै आएको यस नासा इन्टरनेसनल कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्ने गरेकाले यसमा भर्ना हुँदा विद्यार्थीको भविष्य उज्जवल रहेको कलेजमा अध्यापन गराइरहेका शिक्षकहरूको भनाइ छ।
विशेष गरेर प्लस टूमा अहिले म्यानेजमेन्ट एउटा फोकसिङ छ भने अर्को अझ फोकसिङ चाहिँ साइन्स।
साइन्सलाई प्राथमिकता दिएको छ। विशेष गरी साइन्सका स्टुडेन्टहरू चाहिँ विशेष गरेर यहाँ धेरै पढ्ने गर्छन्। अब जहाँसम्म अहिलेको माग छ, अहिलेको माग अनुसार चाहिँ विशेष गरेर अब ल्याबको कुरा आउँछ, लाइब्रेरीको कुरा आउँछ, ट्रान्सपोर्टेसनको कुरा आउँछ, अनि एउटा गुड एकाडेमिक इन्भाइरोमेन्ट भन्छ नि, त्यसको कुरा आउँछ। यी सम्पूर्ण कुराको व्यवस्था चाहिँ यहाँ एकदमै मेन्टेन गरिएको छ जहाँसम्म।
नासा इन्टरनेसनल कलेजको पढाइ उत्कृष्ट भएकै कारण धेरै कलेजहरूको बीचमा नासा कलेज पहिलो रोजाइमा परेको यस कलेजमा अध्ययन गरिरहेका विद्यार्थीहरू बताउँछन्।
यसमा चाहिँ एन्ट्रान्सको टिचर्सहरू धेरै हुनुहुन्छ, एन्ट्रान्स पढाउनेहरू। अनि मेन गोल त पछि डक्टर बन्ने त हो नि। यतैबाट 11, 12 देखि नै प्रिपरेसन स्टार्ट गर्न पाए अरू के चाहिन्छ नि विद्यार्थीलाई, अनि त्यसैले नासा लिएको। त्यस्तो त्योभन्दा पनि राम्रो पाएँ मैले। अनि टिचर्सहरूले चाहिँ क्लासमा पढाउँदा पढाउँदै पनि एन्ट्रान्सहरूको जस्तो मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ नि, अनि क्लासमै पढाउँदा पढाउँदै टपिकसित रिलेटेड क्लासमै गराइदिनुहुन्छ। अनि पछि घर गएर चट्ट बुक हेऱ्यो भने चाहिँ सबै आउने जस्तो भएर अनि एकदमै राम्रो डिसिजन लिएको जस्तो लाग्छ। अनि उनीहरू चाहिँ गोल ओरिएन्टेड छ भने चाहिँ मलाई लाग्दैन नासाभन्दा कुनै अरू राम्रो पाउँछ होइन। तर उनीहरूलाई 11, 12 पढेर फेरि एक वर्ष खेर गरेरै डक्टर, इन्जिनियर के कुनै अरू फिल्डमा जान्छ भने चाहिँ उनीहरूको चोइसको कलेजमा जाऊ, तर एक वर्ष कन्जर्भ गर्नु छ भने चाहिँ नासामै आएको राम्रो लाग्छ मलाई।
भविष्यको खोजी गर्ने विद्यार्थीहरूका लागि यो कलेज महत्त्वपूर्ण सहयोगी बन्न सक्छ। विद्यार्थीले खोजेको र रोजेको शिक्षा आर्जन गर्न नासा कलेज महत्त्वपूर्ण बन्न सक्छ।
अब लागौं काठमाडौँको तिनकुनेमा अवस्थित पेन्टागन कलेजतर्फ। 7 वर्ष अघि स्थापना भएको यो कलेजमा पनि विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। सुविधा सम्पन्न यो कलेजमा गुणस्तरीय शिक्षा विद्यार्थीले हासिल गर्न पाउनेछन्।
Pentagon International College. Admission open in grade 11, Science, Management and Humanities. A college having sophisticated structure to provide world-class education in homeland. Pentagon International College, Tinkune, Kathmandu. A college where excellence prevails.
7 वर्ष अगाडि शैक्षिक क्षेत्रमा नयाँ आयाम ल्याउने उद्देश्यले स्थापित पेन्टागन इन्टरनेसनल कलेज तिनकुने काठमाडौँमा रहेको छ। यस कलेजले +2 मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज विषयमा पठन पाठन गराउँदै आएको छ। यस कलेजले अनुशासित वातावरणमा उत्कृष्ट शिक्षा प्रदान गर्दै आइरहेको छ। स्वदेशमा नै उत्कृष्ट उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीको पहिलो रोजाइ हो पेन्टागन इन्टरनेसनल कलेज। उच्च शैक्षिक प्रविधि सहित यस कलेजले दक्ष शिक्षकहरूबाट अध्ययन अध्यापन गराइरहेको छ। छोटो समयमा नै अभिभावक तथा विद्यार्थीमाझ लोकप्रिय हुन सफल यस कलेजले 500 भन्दा बढी एमबीबीएस डाक्टर र 250 भन्दा बढी इन्जिनियर उत्पादन गरिसकेको छ। यस कलेजमा उच्च माध्यमिक शिक्षा हासिल गरेका विद्यार्थीले चिकित्सा शास्त्र र इन्जिनियरिङ अध्ययन संस्थाको प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याएर नेपाल टप गर्न सफल भएका छन्। आधुनिक प्रविधि तथा पारिवारिक वातावरणमा अध्ययन अध्यापन हुने यस कलेजमा काठमाडौँ लगायत देशैभरिबाट विद्यार्थीको घुइँचो लाग्ने गरेको कलेजको दाबी छ। सर्वसुलभ मूल्यमा उत्कृष्ट शिक्षा प्रदान गरिरहेको यस कलेजले नियमित परीक्षाका साथै अतिरिक्त क्रियाकलापमा समेत विद्यार्थीहरूलाई सहभागी गराउँदै आइरहेको छ। शिक्षामा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नका लागि श्रव्य दृश्य पद्धतिको प्रयोग गरी शिक्षा प्रदान गरिरहेको पनि कलेजले जानकारी दिएको छ। एसएलसी पछि किन धेरै विद्यार्थीहरूको रोजाइमा पेन्टागन कलेज पर्ने गरेको छ त? यसबारेमा कलेजका प्रिन्सिपल यसो भन्नुहुन्छ।
पेन्टागन कलेज हामीले आजभन्दा 7 वर्ष अगाडि यहाँका सबै एकाडेमिसियनहरूबाट, यहाँ भएका जति प्रमोटरहरू छन्, all of them are academic professionals, उहाँहरूसँग मिलेर हामी खोल्यौँ र खोल्नुको उद्देश्य थियो स्वदेशमै विश्वस्तरीय शिक्षा हामी दिउँ भन्ने उद्देश्यले खोलेका छौँ। र यो बिचका वर्षहरूमा हामीले त्यही अनुसार काम गऱ्यौँ। फिजिकल इन्फ्रास्ट्रक्चर पनि एउटा स्तरीय हिसाबले, जसले गर्दा विद्यार्थीले एउटा ग्लोबली कम्पिट गर्ने हिसाबले एजुकेसन पाओस् भनेर हामीले खोल्यौँ र त्यसमा हामी धेरै हदसम्म सफल पनि छौँ। र यति कम टाइममा हामी हाम्रा जुन उपलब्धिहरू छन् त्यो उल्लेखनीय छ।
र 5 वर्षको ड्युरेसनमा हामीले 500 जति एमबिबिएस डक्टरहरू प्रड्युस गर्दैछौँ, 750 भन्दा बढी इन्जिनियरहरू प्रड्युस गरिरहेछौँ, 250 भन्दा बढी विद्यार्थी हाम्रो सिए पढ्दैछन् र एभ्री इयर 250देखि 300 विद्यार्थी विदेशमा US, UK, Canada, Australia, New Zealand यस्ता देशहरूमा गइराखेका छन्। र यसले के देखाउँछ भने जुन उद्देश्यले हामी खोलेका थियौँ त्यो पुरा भएको छ र अझै त्यसलाई राम्रो गर्न सकिन्छ कि जस्तो लाग्छ। र यहाँ प्लस टूमा हामीले साइन्स, म्यानेजमेन्ट र ह्युमेनिटिजका पढाइहरू गराउँदैछौँ र सबभन्दा बढी हाम्रो क्यापेसिटी यहाँ साइन्समा छ, त्यसपछि म्यानेजमेन्टमा छ। ह्युमेनिटिजमा विद्यार्थीहरू अलिक कमै इन्ट्रेस्टेड हुन्छन्, प्राइभेटतिर आउन थोरै हुन्छन्। विद्यार्थीलाई चाहिएको उसको ब्राइट करियर हो, विद्यार्थीलाई चाहिएको पछिको रिजल्टहरू हो, विद्यार्थीलाई चाहिएको इन्ट्रान्सहरूमा नाम निकाल्न सक्ने क्षमता कलेजले प्रदान गरोस् त्यस्तो हो। यी कुराहरूमा हामी अगाडि छौँ। हामीसँग जुन स्पेसलिस्ट टिचरहरू छन्, धेरैजसो शिक्षकहरू युनिभर्सिटीमा पढाइराखेकै 15 वर्ष, 20 वर्ष, 30, 35 वर्षसम्म पढाएका शिक्षकहरू छन् हामीसँग। उहाँहरूसँग यो स्किल छ कि विद्यार्थीलाई कसरी पढाउने र के गर्दाखेरि मेडिकलमा, इन्जिनियरिङमा, सिएमा, ब्याङ्किङमा, अरू क्षेत्रमा विद्यार्थी जान सक्छन्, पत्रकारितामा, त्यो हिसाबले हामी पढाइराखेका छौँ र हाम्रो विद्यार्थीले यसमा रिजल्ट पनि दिएको छ। यो हिसाबले गार्जियनहरू यदि राम्ररी एनालिसिस गर्नुहुन्छ भने पेन्टागन उहाँहरूको फर्स्ट चोइस पहिला पनि रहेको थियो, अहिले पनि रहन्छ होला सायद।
शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउन सफल यस कलेजमा उत्कृष्ट साइन्स ल्याब, पुस्तकालय र पर्याप्त भौतिक पूर्वाधार रहेका कारण पनि विद्यार्थीको आकर्षण बढेको यस कलेजका शिक्षक बताउँछन्।
जस्तो पेन्टागन कलेजको सुरुवातदेखि नै आफ्नै विशेषता रहेको छ। हुन त यो कलेज खोल्दा पनि टिचर टिमले खोलेको कलेज हो। त्यसमा पनि एमबिबिएस, इन्जिनियरिङ, सिए, बिबिएको क्लास लिने सरहरूको ग्रुपबाट यो कलेज सञ्चालित छ र त्यसमा म पनि पढ्छु। म आफै पनि एमबिबिएसको इन्ट्रान्स गराउँछु र बच्चाहरूलाई हामी 11देखि नै प्री मेडिकल, प्री इन्जिनियरिङ, सिएको क्लासहरू, बिबिएको क्लास कसरी तयारी गर्ने त्यो कन्सेप्टबाट क्लासहरू रन गर्छौँ र विद्यार्थीलाई प्लस टूको नलेज पनि दिन्छौँ र सँगसँगै इन्ट्रान्स पनि दिन्छौँ। त्यसले गर्दा पेन्टागन कलेज अहिले सबभन्दा बढी डक्टर, इन्जिनियर, सिए, बिबिएमा नाम निकाल्न सफल भएको छ। त्यही कन्सेप्टले होला सायद बच्चाहरू पनि यहाँ भिडभाड नै हुन्छ।
पारिवारिक शैक्षिक वातावरण, दक्ष शिक्षक र उत्कृष्ट अध्यापन भएकाले पेन्टागन कलेज विद्यार्थीको रोजाइमा परेको हो।
अब जस्तै पहिला सुरुमा आउँदाखेरि त कलेज नयाँ नै लागेको आउँदाखेरि, त्यसपछि आएपछि चाहिँ सबै कुरा बुझ्दाखेरि स्टडी, अब टिचरहरू, एकाडेमिक एक्सिलेन्स यताउति हेर्दाखेरि चाहिँ जे होस् राम्रो लाग्यो। त्यसपछि अब टिचरको यताउति इन्फ्लुएन्सले गर्दा पनि वातावरण एकदमै राम्रो छ। टिचरहरू एकदम क्वालिफाइड टिचरहरू हुनुहुन्छ। अब त्यति मात्र नभएर यहाँको रिजल्ट पनि एकदम राम्रो हो। एचएससी रिजल्ट मात्र नभएर डक्टर र इन्जिनियरिङको यताउति आइएम रिजल्टहरू पनि एकदम राम्रो नै रहेको छ। होइन, उनीहरूलाई त म यहीँ नै बोलाउन चाहन्छु, किनकि आफूले एक्सपिरियन्स गरेको अनुसार अरूहरूलाई नै बोलाउने हो। र मेरो उसमा ख्यालमा त यो कलेज एकदमै राम्रो जस्तो लाग्छ। अब उनीहरूको डिसिजन हो नि त, हामीले भन्ने त केही होइन।
कार्यक्रमको अन्तिम चरणमा हामीसँग छ लिभरपुल इन्टरनेसनल कलेज। विक्रम सम्वत 2068 सालमा गुणस्तरीय शिक्षा दिने उद्देश्यले सञ्चालनमा आएको यो कलेजमा पनि विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। गुणस्तरीय र सुविधा सम्पन्न शिक्षा दिने यो कलेजमा विद्यार्थीहरूले आफूले चाहेको जस्तो शिक्षा हासिल गर्न सक्नेछन्।
एसएलसी उत्तीर्ण भएसँगै विद्यार्थीहरू कहाँ के पढ्ने र अभिभावकहरू आफ्नो छोराछोरीहरूलाई कहाँ र कुन कलेज पढाउने भन्ने चिन्तामा रहेका छन्। यसै सन्दर्भमा लिभरपुल इन्टरनेसनल कलेज तपाईहरूको रोजाइमा पर्न सक्छ। विक्रम सम्वत 2068 सालमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ स्थापना भएको यस कलेज गुणस्तरीय शिक्षा हासिल गर्न चाहने विद्यार्थीको रोजाइमा पर्ने गरेको छ। विद्यार्थीहरूको सहजताका लागि यस कलेजले बिहानी र दिवा दुई समयमा कक्षा सञ्चालन गर्दै आइरहेको छ। लिभरपुल इन्टरनेसनल कलेजले सुविधा सम्पन्न भवनमा पठन पाठन गराइरहेको छ।
विज्ञान, व्यवस्थापन र मानविकी विषयमा यस कलेजले शिक्षा प्रदान गर्दै आएको छ। एसएलसी र कलेजको प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल भएका विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आइरहेको यस कलेजमा यतिबेला विद्यार्थीको घुइँचो लागिरहेको छ। नियमित परीक्षा सञ्चालन गर्नु, उत्कृष्ट साइन्स ल्याबमा प्रयोगात्मक शिक्षा प्रदान गर्नु, सैद्धान्तिक बाहेक प्रयोगात्मक परीक्षामा समेत विद्यार्थीहरूलाई सहभागी गराउँदै आएकाले अन्तर्राष्ट्रिय स्तरमा समेत यस कलेजका विद्यार्थीहरूले प्रतिस्पर्धा गर्न सफल भएका छन्। भनिन्छ, सही कलेज र सही विषयको छनौटले विद्यार्थीको भविष्य निर्धारण गर्छ। त्यसकारण लिभरपुल इन्टरनेसनल कलेज विद्यार्थीको उज्जवल भविष्य निर्माणको आधार भएको हुनाले यस कलेजमा अध्ययन गर्नुपर्ने विद्यार्थीहरूको भनाइ छ। दक्ष शिक्षक, गुणस्तरीय पढाइ र अनुशासित वातावरण भएकै कारण विद्यार्थीहरू यस कलेजमा बढी आकर्षित हुने गरेको कलेजको दाबी छ।
लिभरपुल इन्टरनेसनल कलेज नयाँ बानेश्वरमा अहिले हामी नयाँ एडमिसनको सन्दर्भमा छौँ। लिभरपुल इन्टरनेसनल कलेजको अहिले छैटौँ ब्याच हामी लिन गइरहेका छौँ। लिभरपुल इन्टरनेसनल कलेज यो +2 अहिले हामी जुन हिसाबले एडमिसन ओपन गरिरहेका छौँ, त्यसमा अरूभन्दा अलिकति फरक ढङ्गले हामीले शैक्षिक क्षेत्रमा हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत भइरहेका छौँ। वास्तवमा लिभरपुल इन्टरनेसनल कलेजको बेसिकली तिनवटा पार्ट, एउटा कलेजको एउटा शैक्षिक इन्भाइरोमेन्टलाई हामीले कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले एउटा पार्ट रहेको छ। अर्को पार्ट भनेको चाहिँ फ्याकल्टी मेम्बर, फ्याकल्टी मेम्बरलाई चाहिँ हामीले चाहिँ एउटा हाइली क्वालिफाइड तपाईँको चाहिँ फ्याकल्टी मेम्बरहरूको सन्दर्भमा छ। अर्को एजुकेसन सेक्टरमा चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ उद्देश्यलाई पूर्ति गर्ने हिसाबले चाहिँ उनीहरूलाई चाहिने एक्स्ट्रा एक्टिभिटी, एक्स्ट्रा करिकुलम, उहाँलाई चाहिने लाइब्रेरी, उहाँलाई चाहिने ल्याब र उनीहरूलाई चाहिने चाहिँ एक्स्ट्रा प्रिपरेसन क्लासहरू। साइन्स पढ्ने मान्छेहरूले म डक्टर हुन चाहन्छु भन्छ, साइन्स पढ्ने विद्यार्थीहरूले म इन्जिनियर हुन चाहन्छु भन्छ। र लिभरपुल इन्टरनेसनल कलेजमा चाहिँ ट्याक्कै तपाईँको चाहिँ इन्जिनियरिङको लागि एउटा प्रिपरेसन क्लास, मेडिकलको लागि प्रिपरेसन क्लासहरू एक्स्ट्रा हामीले गर्छौँ। त्यसै गरी म्यानेजमेन्टका विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ सिएको लागि चाहिने प्रिपरेसन क्लासहरू र त्यस पछाडि चाहिँ होटल म्यानेजमेन्टको लागि त्यही हिसाबको तपाईँको ल्याब, ट्राभल एन्ड टुरिज्मको लागि हामीले त्यही हिसाबको तपाईँको फिल्ड भिजिटको लागि तयारी र त्यो हिसाबले चाहिँ लिभरपुल इन्टरनेसनल कलेजले चाहिँ एउटा चाहिँ शैक्षिक गुणस्तर, क्वालिटी एजुकेसनको लागि फोकस गरेको छ। यसलाई हामीले भन्ने गरेकै छौँ। हाम्रो एउटा नारा पनि छ, a port of global education and technology। त्यसलाई चाहिँ हामीले चाहिँ लिभरपुल इन्टरनेसनल कलेजले त्यो खालको नयाँ खालको चाहिँ एउटा सिस्टमको आधारमा सञ्चालित भएको तपाईँको चाहिँ कलेज भएको हुनाले हामी स्थापना कालदेखि नै हामीले एक खालको +2मा रिजल्ट राम्रो गर्न सकौँ।
शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको यस कलेजले उत्कृष्ट नतिजा निकाल्दै आफूलाई अब्बल साबित गरिरहेको छ। शैक्षिक संस्थाहरूको भिडमा किन लिभरपुल कलेज नै रोज्ने त?
भौतिक हिसाबले हेर्दा, भौतिक सुविधाको हिसाबले हेर्दाखेरि हाम्रोमा we have very well equipped lab। फिजिक्सको दुईवटा इन्डिभिजुअल ल्याबहरू छ, केमिस्ट्रीको दुईवटा भयो, बायोलोजीको भयो, कम्प्युटरको भेरी गुड ल्याब छ, होइन? अनि इभन हाम्रो के अरे अहिले मल्टिमिडियाको सिस्टममा के अरे म्याथमेटिक्स ल्याब भनेर भन्छौँ, जसलाई हामीले चाहिँ कुनै पनि थ्योरिटिकल पोर्सनहरूलाई एउटा भिजुअल रूपमा चाहिँ इभन क्लासमा सुद्धा प्रेजेन्ट गर्न सक्यो भने विद्यार्थीले राम्रोसँग बुझुन् भनेर त्यसलाई पनि हामीले एडजस्ट गरेका छौँ। अब लाइब्रेरीको कन्सेप्ट हामीले युज गरेका छौँ, जुन ई लाइब्रेरी भन्ने बुक्सहरूको चाहिँ प्रशस्त बुकहरू लाइब्रेरीमा छ, त्यो पनि सुविधाहरूमा भयो। अब अर्को भौतिक सुविधाहरूमा हामी अब ट्रान्सपोर्टेसनको फेसिलिटी हामीसँग छ, के अरे होस्टेलको फेसिलिटिज हामीसँग छ। होस्टेलको हामी इभन हामी लिभरपुल कलेजको टिमभित्रैले चाहिँ उसको कम्प्लिट सुपरभिजनमा छ। त्यसले गर्दा पनि विद्यार्थी यताउता बिग्रिने त्यो सम्भावना हुँदैन, मात्रै उसो नै एकाडेमीमा फोकस हुन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त्यत्तिकै इन्भल्भ गराएको हुन्छ। यसले गर्दाखेरि चाहिँ we are in the very good position।
उत्कृष्ट पढाइ, शैक्षिक वातावरण, शिक्षकहरूको सहयोगी व्यवहार र उत्कृष्ट नतिजाका कारण विद्यार्थीहरू यस कलेजमा भर्ना भएको बताउँछन्।
अब मेन त मलाई त खासै काठमाडौँबारे थाहा थिएन होइन। अब जो जसलाई थाहा थियो नि दिदी मामाहरू सबैले मेन लिभरपुलै भन्नुभयो। अनि त्यसपछि अरू कलेजहरू पनि घुमेँ होइन। त्यसपछि लिभरपुल आएँ, आउँदाखेरि चाहिँ यहाँ फेसिलिटिजहरू अनि स्कुल बिल्डिङ हुन्छ नि, अनि टिचर फ्याकल्टी मेम्बरहरू, अनि यहाँको पहिलाको रिजल्ट हजुरले बोर्डहरूमा हेर्न सक्नुहुन्छ होइन। त्यस्तो हेर्दाखेरि चाहिँ मलाई एकदम मन पर्यो। एमबिबिएसहरू आइओएमहरूमा नि धेरै राम्रो गरिरहेको रहेछ। त्यसले गर्दाखेरि मलाई त्योभन्दा बढी छ पक्कै पनि। अब यहाँ हेर्दाखेरि म्याक्स धेरै टिचरहरू पिएचडीको होल्डर हुनुहुन्छ होइन। अब धेरै टिचरहरू विदेशबाट पढेर आएर यहाँ पढाइरहनु भएको छ। अब जस बाहिर हजुर जति सुन्नुभयो नि त्योभन्दा धेरै राम्रो यहाँ। अब के भन्न चाहन्छु नि, अब हजुरहरू जुन कलेजलाई गयो नि त्यो कलेजले अब बगाउन सक्छ, जे पनि हुन्छ होइन। जे मैले जहाँसम्म लाग्छ मैले जाने अनुसार चाहिँ लिभरपुल जस्तो लगभग कोही पाइन्न। जस्तै यहाँ भन्नुपर्दा क्लासहरू जस्तै रिकन्स्ट्रक्सन क्लास भन्ने हुन्छ भन्नाले एमबिबिएसहरू त्यो प्रिपेयर गर्नलाई, अनि आइओएम एमबिबिएस यस्तो हुन्छ नि, अनि विदेश जान स्याटहरू त्यस्तो क्लासहरू नि सबै यहाँ टिचरहरूले गर्नुहुन्छ, विदेशबाट पढेर आएको टिचरहरूले। त्यसले गर्दाखेरि यहाँ धेरै राम्रो हो।
लिभरपुल वास्तवमा भन्दा अरूभन्दा बेग्लै छ, किनभने तपाईँको यो टपर्सको चोइस छ, किनभने हाम्रो टपर दाईहरू सबै यतै पढ्नु भएको छ। अरुण कालीकोटे दाईहरू, असिम घिमिरे दाईहरू सबै यता पढ्नु भएको छ। सो त्यो पनि एउटा रिजन हो। अर्को लिभरपुलको हिस्ट्री एकदमै राम्रो छ। तपाईँले हेर्नु त उसले नम्बर्स अफ डक्टर्स, इन्जिनियर्सहरू प्रड्युस गरिसकेको छ। So that's another reason. अनि ल्याब्सहरू हेर्न सक्नुहुन्छ, आइएसओ सर्टिफाइड ल्याब्सहरू छन् होइन। अनि जुन युनाइटेडले मलाई दिन सकेको थिएन when I was studying in school होइन। So these are the reasons. हजुर, बाहिर जस्तो मैले राम्रो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पाएको छु तर लिभरपुल।
भविष्यमा उत्कृष्ट शिक्षा हासिल गरी भविष्य उज्जवल बनाउनका लागि लिभरपुल इन्टरनेसनल कलेज सहयोगी बन्न सक्छ।
हवस् त, माउन्टेन टेलिभिजनको प्रस्तुति +2 विशेष कार्यक्रम आजलाई यति नै। अर्को संस्करणमा हामी अन्य शैक्षिक संस्थाका बारेमा विशेष जानकारी लिएर उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।